धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले चितवन महानगरपालिकाकी मेयर रेणु दाहाललाई कडा जवाफ फर्काएका छन्। मेयर दाहालले हर्क साम्पाङलाई ठूला ठूला योजनाहरू गर्नु पर्थ्यो भनेपछि साम्पाङले जवाफ फर्काएका हुन्। मेयर साम्पाङ श्रममा विश्वास गर्ने मेयर हुन्। बिना बजेट नै उनले श्रमदानको भरमा धेरै काम गरेका छन्। भौतिक विकासमा फड्को मारिरहेको चितवनमा मेयर दाहालले ठूला ठूला योजनाहरू ल्याए पनि धराने मेयर साम्पाङले जस्तो बिना बजेट र श्रमको भरमा कुनै काम गरेकी छैनन्। श्रमकै भरमा संसारभरमा धरानलाई चिनाउन सफल अनि आफ्नो नाम गिनिज बुकमा समेत दर्ज गराउन सफल भएका धराने मेयर साम्पाङलाई मेयर दाहालको अभिव्यक्ति ठिक लागेन। त्यसैले मेयर साम्पाङले आफ्नो पुरानै शैलीमा त्यसको कडा जवाब फर्काएका छन्। झट्ट सुन्दा र हेर्दा तितो लाग्ने भए पनि उनको जवाफमा सत्यता र यथार्थता छ। फेसबुकमा स्ट्याटस लेख्दै साम्पाङले लेखेको जवाफ यस्तो छ। रेणु दाहालले मलाई ठूला योजना गर्नु पर्थ्यो भनेर भनेछिन्। रेणुजी, तपाईँको बाउ प्रधानमन्त्री हुँदा सप्तकोशीको पानी ल्याउन पैसा मागेको 20 लाख मात्रै छुट्याइदियो त मैले के गर्ने? बाउ ठिक रहेनछ, पार्टी ठिक रहेनछ त। एयरपोर्ट मागेको तपाईँकै पार्टीको सुदन किराँती मन्त्री थिए र तपाईँकै बाउ प्रधानमन्त्री थिए। विराटनगरमा छँदैछ, किन चाहियो धरानमा भने। अहिलेका पार्टी ठिक छैनन् रहेछन्, कुनै पनि विभेद गर्छन्। तपाईँको बाउले नि प्रधानमन्त्री हुँदा बजेट जति सबै तपाईँकै पालिकामा मात्रै खन्याइदिएर विभेद गरे। अब 84मा म आफै आएर गर्नु पर्ला त्यो ठाउँमा भन्दैछु। बालेनजीको कुरा नगर्नु, उहाँको बजेट 26 अर्ब भन्दा माथि छ। पैसा 20% पनि खर्च गर्न सक्दैन त्यो महानगरले। बिना पैसा पनि विकास कसरी गर्न सकिन्छ? जनताको शक्तिलाई ढुङ्गा हान्न, भएको संरचना भत्काउन र मान्छे मार्नमा होइन, देश निर्माणमा कसरी जोड्न सकिन्छ भन्ने कुरा सिक्न म कहाँ आउनु? भिजन भनेको के हो त्यो म सिकाउँछु। विदेशी ऋण बोकेर धेरै ठुलो गाडी हाँक्नु हुँदैन, स्वदेशी उत्पादनमा जोड दिनुपर्छ। यो हो भिजन। बिचरा तपाईँलाई के थाहा, श्रम र श्रमिकलाई अपमान गर्ने अभिव्यक्ति दिने तपाईँहरूको पार्टी सामन्त र दलाल पुँजीपतिहरूको पार्टी बनिसक्यो भन्ने बिचरा।